सायद मैले जतिसुकै धन्यवाद दिए पनि त्यो थोरै नै हुन्छ होला भन्ने लाग्छ। उहाँ अत्यन्त महत्त्वपूर्ण लेखक हुनु रहेछ भन्ने कुरो चाहिँ मैले अहिले महसुस गरेको छु। उहाँले निकै महत्त्वपूर्ण मदन पुरस्कार पाउनुभएको छ। योभन्दा अगाडिको कृतिले उहाँलाई एउटा महत्त्वपूर्ण हाइट दिएको छ भन्ने मलाई लाग्छ। र आज सखी किताब, यो सखी साथी, आज किस्मती भन्ने एउटा कमलरीलाई पात्र बनाएर एउटा उपन्यास लेख्नुभएको छ। सर्वप्रथम त म उहाँलाई बधाई पनि दिन चाहन्छु र साथसाथै सिङ्गो थारू समुदायकै तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। यो उपन्यास पढ्दै गर्दाखेरि थुप्रो टिपिकल थारू भाषाहरू प्रयोग भएका छन्। थारूको रहन सहन, थारूको खानपिन, थारूको बाँच्ने शैली, काम गर्ने शैली, बोल्ने शैलीदेखि लिएर तराईमा बसेर थारूहरूको बाँच्ने शैलीको विषयमा उहाँले निकै महत्त्वपूर्ण अध्ययन गरेर लेख्नुभएको मैले महसुस गरेको छु। यो किताब पढ्ने क्रममा कतिपय अश्लील शब्दहरू पनि छन् जो थारूहरूले झ्वाट्ट पढ्दा रिसाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर वास्तवमा बुझ्दै गइयो भने चाहिँ ती शब्दहरू वास्तवमा फेरि वास्तविकता नै हुन्। बोल्ने चौधरीहरूले कतिपय बोल्ने बोलीचाली गर्दाखेरि त्यस्ता शब्दहरू अहिले पनि प्रयोग हुने मैले पाएको छु। त्यो हुन त त्यस्ता अश्लील शब्दहरू अरू जातिमा बोल्दैनन् भन्ने त होइन, फेरि योभन्दा नि बढी बोल्नुहुन्छ। तर थारू समुदायमा यस्ता शब्दहरू जुन प्रयोग गरिएका केही अश्लील शब्दहरू छ, यसले सामान्यतया अब हामी जतिको बुझ्ने मान्छेहरू भयौँ र यसलाई सहज रूपमा स्वीकार्न सक्यौँ र हामीले स्वीकार्न सक्छौँ। तर झट्टै हेर्दाखेरि चाहिँ थारूहरूको यो बदनाम गर्न खोजेको हो कि किन थारूहरूले प्रयोग गरेका केही यस्ता अश्लील शब्दहरू चाहिँ प्रयोग गर्नुभयो भन्ने खालका केही शब्दहरू उहाँलाई प्रयोग हुन सक्छन्। यसलाई उहाँले चिर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ यत्तिको लेखकले। यो किताब पढ्दै जाँदा मलाई जहाँसम्म लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ, तर सिङ्गो समुदायले पढ्यो भने, थारू समुदायले पढ्यो भने यो किताबलाई अपनत्व फिल गर्छ। यो किताब मेरो हो, मेरो बारेमा लेखिएको हो भन्छ। अर्को कुरो कमलरीले पढ्यो भने त झन् प्रत्येक कमलरीहरूले सखी अथवा किस्मती चौधरी म नै हो भन्ने कुरो महसुस गर्छ। मैले यो किताब पढ्दै गर्दा सुरुमा चाहिँ यो किताबमा म नै मैले मेरो कथा पढिरहेको छु जस्तो लागिरहेको थियो। जस्तो उहाँले अघि हाम्रो पाठकजीले बोलेर जाँदाखेरि पनि धेरै कुराहरू मैले सुनेँ। बाउको माया, आफ्नो बच्चाप्रतिको दायित्व। म आफै पनि 18 वर्ष अर्काको घरमा काम गर्न बसेर आज एउटा अब पूर्ण रूपमा सफल त भइसकेका छैन, तर पनि यो किताब पढ्दै गर्दाखेरि चाहिँ किस्मती चाहिँ म नै हुँ कि जस्तो मैले महसुस गरेको छु। यो 18 वर्ष कमलरी बस्दाखेरिको त्यो जुन पीडादायक जिन्दगी थियो, त्यो जिन्दगी मैले यही किताबमा भेटेको छु। अझ मैले त यो किताबमा जति कमलरीहरूले पीडा भोगे, जति कमलरीहरूले त्यहाँ अन्याय र अत्याचार सहे, ती सबै कुराहरू यसमा उल्लेख हुन सकेको छैन। उहाँले एउटा किस्मतीको बारेमा लेख्नुभयो, तर तमाम किस्मती जस्ता बहिनीहरू यति धेरै पीडित थिए, यति धेरै दुखी थिए, यति धेरै अन्याय र अत्याचारका शिकार बने। कुनै अहिले पनि म तपाईँहरूका बिचमा अगाडि आएर बोलिरहँदाखेरि मैले फेरि पनि त्यही दिन सम्झन्छु जति बेला म 8 वर्षको थिएँ, जति बेला म अर्काको घरमा कमलरी बस्न गएको थिएँ, त्यो दिनको पीडा तपाईँहरूका बिचमा म साँच्चै भन्ने हो भने यो किताब हेर्दै गर्दा, यो किताब पढ्दै गर्दा र तपाईँहरूका बिचमा तपाईँहरूका सामु आएर म बोल्दै गर्दा वास्तवमा मेरो आँखा रसाएको छ। अहिले कमलरीहरूको विषयमा मैले एउटा किताब त लेखेँ, कमलरीदेखि सभासदसम्म भनेर मैले एउटा आफैले किताब लेखेँ। उहाँले जुन किताब लेख्नु भएको छ, उहाँको अनुहार हेर्दा के हो सुनिन्छ त? हो, हल्ला भएन भने चाहिँ सुनिन्छ होला, सुनिन्न?